त्यो फलफुल पनि दिनु ल सीतालाई।
यो मेरो
हेर्नु उहाँहरूलाई, दाइ भाउजूले हेर्नु मक्क परिरहेछ, गरिरहेछ। ल अब सृष्टिलाई लगाइदिनु मजाले, पहिला बाले मा अनि मम्मीलाई है।
मन्त्र पढ्ने कि नपढ्ने?
के के आशीर्वाद दिनु मन्त्र आउँछ। ल जमरा समरा दिनु, उसलाई दिनु, खुसी हुनु, 3000 देखेर मक्क पर्नु है। माथि उठाउनु।
बोकेर ल्याउ न। कहाँ जानु भएन थाहा भएन।
के चाहियो? के चाहियो?
उहाँलाई थाहै छैन फेरि।
हजुर?
यत्रो
टिका लगाइदिरहेको छ यार झन्।
के टिपेर ल्यायो? आफैले टिपेर ल्यायो।
झारेबाट टिका लाउँदै गर्नु त मम्मी। मजाले दबाई दिनु ल मम्मी।
रोल।
एक्सन। होइन, आशीर्वाद दिएर गर्नु त मम्मी, आमै नै त्यसरी खालि तपाईँको मुख देखिरहेको छ मम्मी। रोल।
रोल।
एक्सन।
नवदुर्गा भवानीले रक्षा गरून् मेरो छोरीलाई, निरोगी होस्, सुखी रहोस् सधैँभरि।
जमरा त्यो दिनु, पैसा दिनु,
यसलाई त झुटो भयो त्यो।
मक्क परेर उचालेर अब यता बाबाले बोल्न थाले, यसपालिको दसैँ हाम्रो परिवारमा सुख शान्ति र समृद्धि ल्याओस्, सबैजनाले आँटेको काम पुरा होस्, कहिले घरमा शान्ति र कलह नआओस् भन्नुभयो। यता आमाले भन्नुभयो, बुहारीले छोरा पाइदिन्छ भन्ने उखाने भइगयो, अब त केही भन्दिनँ। जगतले भन्यो, बुहारीले होइन आमा चाहिँ बच्चा पाउने जस्तो छ, अब ढङ्ग पऱ्यो, भाइ बहिनी चाहिएर आमाले बिहा गरेको होला छैन?
किन बिहे गर्नु भनेको बच्चा पाउन मात्र हो?
अनि के खाने उमेरमा बिहे गरेका? छोराछोरीले हेरेन, त्यही भएर आमा पाल्ने छोराछोरी पाउनु खोजेको होला नि।
अनि के खान अरे यो उमेरमा?
अनि सोमबाहादुरले भन्नुभयो, अब फेरि तिमीहरू के नचाहिने कुरा बोलिरहेको भन्यो। जगतले भन्यो, तपाईँहरूलाई चाहिँ हामीले जे बोले पनि नचाहिने कुरै लाग्दो रहेछ, छोराछोरी पाउन नगरेको भए के खान गरेको त्यसको आमाले बिहे? सीताले भन्यो,
यो उमेरमा पनि एक्लो महसुस नहोस्, सुख दुःखमा बाँड्न साथी होस्, कोही होस् भनेर बिहे गर्नुभएको।
जगत जुरुक उठ्यो। ल यता बाबा
आउँदाखेरि आशीर्वाद दिँदै टिका लगाइदिनु।
अगाडि राख न, छेकिन्छ कि त्यो। बामापट्टि पनि राख्दा नि हुनुहुन्छ।
अहिले यी नजिक आउनुहोस् भनेर।
बा अलिकता लेफ्ट घुम्नु, ए तपाईँको राइट घुम्नु त थोरै। ल।
अझै घुम्दा नि हुन्छ है बुवा, अझै घुम्दा नि हुन्छ।
यति हो।
ल लिउ त।
ल दसैँ टिका लगाइसक्यो, अब खाना खानु।
हेलो?
लिउ है त।
भात आइसक्यो?
रोल।
ल्या, किन गर्नु पर्यो नि त?
Roll.
Rolling.
Action.
ल जमरा इलेक्सन। ल ल्याऊ।
Silence roll.
Action.
ल सधैँ निरोगी हुनु, सधैँ स्वस्थ हुनु।
एक कट एउटा जमरा देखियो उहाँको।
जमरा जमरा।
आफैले आउनु भएको छ, याद गर्नु है, जमरा कसरी लाउने के
बालसले आफैले हाले अब जमरा।
रोलिङ।
एक्सन।
ल सधैँ निरोगी हुनु, सधैँ स्वस्थ हुनु, मनले चिताएको कुरा पुग्नु, दुर्गा भवानीले सधैँ रक्षा गर्नु।
मनले चिताएको कुरा पुगोस् क्या?
पुगोस्।
नर्मल चिज पनि
पुगोस्। ए दुईटा मात्रै भन्छ।
ल त।
स्वस्थ रहनु, मनले कुरा चिताएको कुरा पछि सधैँ छ नि।
ल धेरै नतन्किने है रोल।
ल।
एक्सन।
ल सधैँ स्वस्थ हुनु, निरोगी हुनु, आशीर्वाद छ।
के भन्नुभयो?
स्वस्थ हुनु, निरोगी हुनु भनेर आशीर्वाद छ भनेर।
अझ गर्नु न, टिका कति धेरै बेर लाउनु भएको छ कि तपाईँले?
छ र के के भन्नु ल?
ल लिउ त।
नवदुर्गा भवानीले रक्षा गरून्।
ल ल ल ल।
हाते के अरे हाँटेको साटेको
आमाको डायलग खाइ नखाइदिनु।
डायलग छ त फेरि अरू सबैको एउटै हुन्छ क्या, त्यही डायलग पनि त्यही भएको।
होइन, अस्ति दुईटै एउटै भयो के फरक पर्दैन।
दसैँमा त नवदुर्गा भवानीले।
ल ल ल।
रोल।
एक्सन।
ल सधैँ स्वस्थ हुनु, आँटेको सबै कुरा पुगोस्, नव
कट कट।
नराम्रो काम नगर्नु भन्दै हुन्थ्यो त।
नराम्रो काम नगर्नु किन भन्नु पर्यो दसैँमा? छोरै नराम्रो काम नगर्नु भाइ, यसो रक्सी नखानु भन्ने कुरो भन्नु त।
भन्ने नि, त्यस्तो त छोरो अनि।
खास घरमा जोक गर्दा त्यो हेरेर मान्छेलाई मजा आउँछ। ल ल गर ल, जे जे मनमा आउँछ त्यही त भनिन्छ।
धेरै नै भन्नु नि।
ल ल।
मेरो छोरा सधैँ।
पक्नु।
तपाईँ त्यो मिलाउँदै गएर जस्तो गर्नु ल, होल्ड नबस्नु है बुवा। उहाँले टिका लाउँदाखेरि तपाईँ फलफुल झिकेको जस्तो गर्नु ल।
बुवाको आशीर्वाद दिएकोबाट जानु त, टाउको हात हात दिएको जानु त।
ल।
ओके रोल।
नवदुर्गा भवानीले रक्षा गरोस् मेरो छोरालाई, सधैँभरि निरोगी हुन्।
फेरि ल्याउ त
ए जमरा
जमरा छैन।
जमरा तपाईँले हो त्यसै गरी दिनुहुन्छ अनि तपाईँले लाउनु भयो। ल्याउ रेडे।
छैन रोल।
रोल।
एक्सन।
नवदुर्गा भवानीले रक्षा गरून् मेरो छोरालाई, सधैँ स्वच्छ रहनु।
स्वस्थ।
स्वस्थ भने
स्वच्छ भन्नु।
आमाले के के भन्नु लाग्यो।
ल ल्याउ त। रोल।
एक्सन।
नवदुर्गा भवानीले रक्षा गरून् मेरो छोरालाई, सधैँ निरोगी रहनु, नाम राख्नु।
मेरो मोबाइल चार्जमा हाल्छु नि।
ल ल्याउ है त।
कति पर्सेन्ट छ?
साइलेन्स पर्सेन्ट छोडिदिनु न।
ल ल्याऊ।
रोल।
एक्सन। भइसक्यो होइन न, बुहारीलाई बाँकी छ।
त्यो बुहारीलाई दिनु हो।
बुहारीले लाउने हो अब मुखै खुलेन, डिस्टर्ब भयो।
मलाई के भन्नुहुन्छ त अब?
सधैँ निरोगी होस्, चिताएको कुरा सबै पुगोस्, त्योभन्दा बढी के लाग्यो?
सीताको सबै पुग्छ कि चिताको सबै पुग्छ?
चिताएको कुरा प्यारी बुहारी भन्यो भने शङ्का गर्छ।
ल स्वास्थ्य चौकी मौसम।
आफूले सोचेको कुरा सबै पुगोस्, सधैँ निरोगी होस्।
निरोगी रहनु, सौभाग्यवती रहनु सधैँभरि।
ल सीता सृष्टिलाई।
भाग्यमानी।
हो।
सृष्टिलाई।
ल सधैँ निरोगी हुनु आफूले।
त्यो के हेरेर लिनुपर्छ?
हँ?
हात मात्रै लगाइदिनु दाइ। मौसम त अनि पनौती गरेर आएर स्वास्थ्य चौकी खिच्नु औषधि खानु पर्यो, औषधि खानु भनेर आयो। ल अब ऊ सृष्टिलाई टिका लगाइदिनु होला।
ल आफ्नो शरीरको ख्याल राख्नु, आफूले जे जे सोचेको छ सबै कुरा शरीरको ख्याल राख्नु।
रोल। एक्सन।
आफ्नो शरीरको ख्याल राख्नु है, अनि आफू जे जे सोचेको सबै पुगोस्।
उताबाट बस्छ नि त टिका सुट टाँसेको अनि आधाबाट दादा त एकछिन आमाहरूले आउँदै हुनुहुन्छ, पक्नु रोलै भएन।
नवदुर्गा भवानीले रक्षा गरून् मेरो छोरीलाई, सधैँ चिरञ्जीवी रहनु, भाग्यमानी हुनु।
हाम्रो घरमा कहिले पनि दुःख कलह नहोस्।
बालाई टाँस्नु।
आमालाई पुगेको छ बालाई।
यस्तो भयो त भइहाल्यो।
टक्क टिका लगाएको जस्तो टक्क दिन त्यो पहिला दिनुभयो, दिएपछि टक्क अनि बोल्नु है त। मम्मी त टिका लगाएर हात झार्दै हुनुहुन्थ्यो है त।
मैले दिइसकेपछि पऱ्यो नि त।
ठुलो पानी परेर यहाँ यस्तो साथीहरू चाहिँ यहाँ एउटै छातामा यहाँ यस्तो गरेर बसिरहेछन्। पानी परेर, पानी यस्तो परेर यो फटा मान्छे, सबसे फटा मान्छे, फटा मान्छे हो।
अब तपाईँ जानु, म सीतालाई
ओइ तँहरू कहाँ हो?
तर केही हुँदैन, चाहियो।
अनि यसरी खानु।
भुइँको लिँदा।
अहिले थप्दै भएको त रमेश दाइकोमा।
सिधै मुखमा पनि जाने होइन?
होइन, पहिला यो मात्र जान्छ, थालदेखि चाहिँ सुरुमा थाल यो सबै
थाल चाहिँ
थाल चाहिँ गर्नु अनि पछि के
मिल्दैन भने हात जानु पर्यो, लिनु पर्यो।
त्यही त।
लिनु एक गाँस लिँदा त के
ए भाइ
रमेशहरूले यस्तो दिन्छ नि, थोरै माया गर्छन्।
तर यस्तो खाने कुरा भयो भने चाहिँ म पनि कलाकार
होला होला होला, धेरै।
ल ल्याउ त दाजुहरू, ल्याउनु यो चाहिँ।
किन यो त उता नलानु अलिक।